मस्य आदरणीय दर्शक महानुभावहरू, आज हामी पेप्सी कोलामा छौँ। यहाँ हाम्रो कौशी खेतीको एकजना प्रभुको छोरी हुनुहुन्छ गङ्गा तिमल्सिनाजी, र उहाँको यो कौशीमा आज स्याउको फुल लागेको अवस्था छ र यो सम्बन्धित रहेर हामी छोटो भिडियो बनाउँदैछौँ। ए हजुर, जय मसीह।
नमस्ते।
हजुर, यो हजुरको कौशी खेती देख्दाखेरि म एकदमै प्रभावित भएँ होइन।
हजुर,
हजुरले कौशीमा प्याज, लसुन अनि सागहरू, तपाईँको बन्दा, काउली विभिन्न अनि मोटर कोसादेखि लिएर विभिन्न फलाइराख्नु भएको छ होइन। आलु अनि थुप्रै छन्। अनि साथसाथै उतापट्टि अम्बा छ होइन, अम्बा अनि चुक, जुनार के के छ पर फलेको पनि देखिँदैछ होइन।
सामग्रीहरू छ, सबै छ।
अनि यहाँनिर एउटा आश्चर्य मलाई के लाग्यो भने यो काठमाडौँमा स्याउ पनि फल्छ।
स्याउ फल्छ।
यो स्याउको फुल हो होइन हजुर?
यो स्याउ यसरी फुलिरहेछ, मैले फल्छ, एकदम फल्छ, मैले देखेको छ।
हजुर हजुर
अनि पोहोरको वर्ष चाहिँ मैले यो फुल लागेको बिरुवा ल्याएको थियो।
हजुर
अनि त्यसमा चाहिँ धेरै फुल थियो, तर दाना चाहिँ हुर्किने बेलामा चाहिँ एउटा मात्रै हुर्किएको थियो, सानो बोट थियो।
हजुर
अब यसपालि यति ठुलो बोट भयो, यति धेरै फुलेको छ। यो सबै फुलेको बस्यो भने त बोटले पनि थेक्दैन, धान्दैन।
हजुर, धान्दैन।
तर यसमा चाहिँ कम्तीमा 15-20 गेडा बस्थ्यो भने मेरो इज्जत राख्छ यसले एकदम।
ए अनि हजुर यो स्याउको अहिले फुल लाग्यो होइन, यो यसको फल कहिले पाक्छ?
हजुर, फल चाहिँ यो भदौतिर पाक्यो होला ठ्याक्कै चाहिँ।
साउन भदौ हो? भदौ असोज जति।
भदौ असोज मैले ठ्याक्कै चाहिँ याद गरिनँ, त्यो पाकिकनै खाएको हो हामीले होइन। अनि एउटा गेडा थियो है, फेरि त्यो बेला चाहिँ पोहोर चाहिँ एउटा मात्रै हुर्किएको, अब अहिले चाहिँ कति अहिले फुल धेरै छ।
यसपालि धेरै छ। अनि हजुर यो स्याउको बोट ठुलो बाल्टी पनि होइन, ठिक्कको बाल्टीमा राख्नु भएको छ होइन।
20 लिटरको बाल्टीमा
20 लिटरको बाल्टीमा यत्रो फल फल्ने अर्थात् यत्रो बोटसम्म हुँदो रहेछ।
हुन्छ। हुन्छ, यसलाई मल पानी चाहिँ बेला बेलामा दिइरहनु पर्यो।
हजुर,
जमिनमा भए रोपिदिएपछि केही गर्नु परेन, यसलाई चाहिँ एक दिनमा दुई दिनमा हेर्नै पर्छ,
पानी दिनदिनै कहिले पनि छुटाउनु भएन।
भएन यो।
एउटा कुरा नि हजुर, यो कौशीमा धेरै अचम्म प्रकारको तपाईँले यो तरकारी फलफुल होइन, खुर्सानीदेखि लिएर अनि अब भनौँ न यो प्याज लसुन गोलभेडा दुनियाँधरिको छ।
हजुर,
यहाँ कति आइटम छ होला त मोटामोटी?
है त्यो त धेरै छ।
70-80 अर्थात् 100 भन्दा बढी
अब यो
फलफुल र तरकारी गरेर।
सबै गन्यो भने त्यो 70-80 त हुन्छ,
ए 70-80 आइटम छ।
आइटम हुन्छ, बढी नै हुन्छ। अझ सबै थरी छुट्याएर गर्ने हो भने चाहिँ साग भनेर 20 थरी भयो भने एउटा गर्ने कि 20वटा गर्ने भन्ने हुन्छ क्या।
हजुर हजुर, त्यस्तो हुन्छ है। अनि हजुरको यहाँ अङ्गुर पनि रहेछ है, अङ्गुर कहिले फल्ने हो?
अङ्गुर छ, अङ्गुर असारको दोस्रो हप्तामा एकदम ठिक्क पाक्छ।
त्यो बेला असारको दोस्रो हप्तातिर आउनु पर्यो होइन त अङ्गुर खानेहरूले।
अङ्गुर खाने हो भने त्यो बेला आउनु होला।
त्यो पनि आउनु पर्यो।
हजुर
अनि हजुरको यो ड्रागन फ्रुटको थुप्रै बोटहरू देखेँ होइन, कति फलाउनु भयो त हजुरले
हजुर, पोहोरतिर चाहिँ सामान्य त्यही 30-40 गेडा फलाएँ, तर मेरो यसपालि चाहिँ धेरै फल्नुपर्छ, किनभने परारको वर्ष रोपेको, पोहोरको वर्ष बढ्नै लाग्यो, यसपालि चाहिँ फल्नुपर्छ।
फल? ए हजुर हजुर हजुर। अनि हजुर तपाईँ हाम्रो त्यो अफलाइनमा कुरा गर्दै भन्दै हुनुहुन्थ्यो कि यो कौशी क्विन पनि भए भने होइन, यो को को भएर तपाईँ पनि हुनुभयो भन्ने सुन्दैछौँ हो त?
अब यो 77देखि सुरु भएको रहेछ। मलाई पनि यो फिल्डमा आएर मात्रै थाहा भयो, अनि मलाई भाग लिनु न भन्नुभयो, त्यो मलाई त्यो कुरो पनि थाहा थिएन।
हजुर
अनि मैले भाग लिएको थिएँ 81मा।
हजुर
अनि पहिलो कौशी क्विन भगवती श्रेष्ठ हुनुहुन्थ्यो, दोस्रो राधा ढकाल, तेस्रो देवरा अधिकारी, चौथोमा तरकारीको चाहिँ म, अनि उता फुलबाट चाहिँ के भन्छ
हजुर अधिकारी तपाईँ अर्कै एकजना हुनुभयो।
अर्को उहाँ हुनुहुन्छ, हजुर
अनि हजुर तपाईँ अब तपाईँको आफ्नै पनि टेलरिङ छ होइन, आफ्नो टेलरिङ काम पनि गर्नुहुन्छ।
अञ्जनी जोशी हुनुहुन्थ्यो। हजुर,
यो कौशी खेती यति राम्रो गरिराख्नु भएको छ, यो टाइम कसरी मिलाउनुहुन्छ यो बारे भनिदिनु न।
टाइम चाहिँ कस्तो हुँदो रहेछ भने जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि, त्यो नै हो रहेछ।
हजुर,
नत्र यति गर्नलाई चाहिँ लगभग एकजना मान्छेलाई, त्यस्तै मान्छेलाई दिनभरि नै लाग्न सक्छ होला। किनभने मेरो यहाँ बजारमा पाइने हरियो साग सब्जी चाहिँ
भन्दा बढी छ, भन्दा बढी।
आफूले रोजेर छानेर खाने खालको, यो सबै घुम्दाखेरि मलाई मन लागेको तरकारी खान पाउँछु होइन, फ्रेस।
हजुर हजुर।
अहिले भर्खरै टिपेर लगेर पकाइहाल्छु म, बिहान पनि टिपेर राख्दिनँ म त, बेलुकै आफै आएर टिप्छु।
अनि हजुरले यहाँ काँक्रो पनि फलाउने हो छतमा यहाँ त?
काँक्रो मजाले फल्छ।
कति फल्छ त? पोहोरको साल कति फलाउनु भयो?
पोहोरको साल मैले एकैचोटि 13वटा टिपेको थिएँ।
एकैचोटि 13वटा काँक्रा छतमै कौसीमै टिप्नुभयो।
छतमै। हजुर,
अब हजुर एउटा प्रश्न मलाई चाहिँ जिज्ञासा, यो जमिनमा यति राम्रो हुँदैन होइन, कौसीमा यो धेरै राम्रो भएको छ, यसमा धेरै राम्रो मल मिलेको हो कि पानी हाल्या हो कि अर्थात् माटो मिलेको हो कि के मिलेको हो, यो बताइदिनु न।
फल्छ मजाले। हजुर, अब पहिलो प्राथमिकता चाहिँ मेहनत नै हो।
हजुर।
जमिनमा थियो भने छर्देर पछि टिप्न जाँदा पनि भयो, यहाँ त्यसो गर्न मिल्दैन। हजुरको दिनमा एकचोटि त हेर्नै पर्छ।
दिनदिनै हेर्नु पर्यो।
अनि पानी दिनकै राख्नुपर्छ यो गर्मीमा, जाडोमा पर्दैन।
हजुर।
गर्मीमा कति चिजलाई दिनकै राख्नुपर्छ, कतिलाई अलि पर्दैन होइन।
पर्दैन, बिराएर राख्नु पर्यो।
अनि हाम्रो यहाँनिर युरिया मल मैले यो कौसीमा उकालेको पनि छैन। यो सबै किचन वेस्ट अनि गडेउला मल अनि यहीँको यो जति पनि यो पात पतिङ्गर अब यो सबैहरू जम्मा गरेर राख्ने त्यो मल, अनि त्यहाँबाट नपुगेकोलाई हड्डीको मल, यो फलफुलको बोटलाई हड्डीको मल, र अनि अरूलाई चाहिँ अलिकति पुगेन भने अलि राम्रो भएर फस्टाएन भने पिना, तोरीको पिना भिजाएर त्यो राखिदिएपछि युरिया सिरिया केही राख्नु पर्दैन, एकदम राम्रो हुन्छ।
सबै यो किचनको। हजुर। हजुर। भनेपछि तपाईँले यहाँ धेरै भाँडाकुँडाको पनि एउटा युटिलाइज गर्नु भएको छ होइन?
जम्मै पुरानो भाँडा भनौँ न।
तपाईँको पुरानो बाटादेखि लिएर हजुरको यो पानीको जारदेखि थुप्रै, अनि माछाको ऊ पनि छ होइन त, अनि क्यारेटहरू पनि छ।
हजुर, विशेष गरी मेरो दुधको क्रेट, तरकारीको क्रेट र पानीको जार विशेष चाहिँ त्यो छ मेरो।
यिनीहरूको सदुपयोग गरेर यति धेरै फलाउनु भएको छ होइन कि अब कतिजनाको घरमा ठुलो ठुलो छत देख्छौँ अलिक खाली होइन, तपाईँको छत सानो छ तर यहाँ धेरै तरकारी फलफुल एकदमै फलिराखेको छ होइन, फुल फुलीदेखि लिएर खान मिल्नेसम्म भइराखेको छ होइन।
हजुर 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 हजुर।
म यो एक किसिमले अफ सिजनमै आएको हो होइन, तर यो बेला पनि धेरै प्रभावित भयो भने अरू बेला यो एकदमै यसको सिजनको बेला यो कतिको हेर्न लायक हुन्छ, यो बारे बताइदिनु न।
अहिले त अलि अफ सिजनै हो यो त। एकदमै सबै थरी फलेको बेलामा चाहिँ म चाहिँ मेरो कौसीमा होइन अरू कुनै ग्रहमा गए जस्तो म आफैलाई महसुस हुन्छ।
यो मिनेट है
यो कौसीमा अङ्गुर फल्दा, काँक्रो फल्दा, घिरौँला, करेलादेखि लिएर संसारै फल्दा त म त अन्तै गएँ जस्तो लाग्छ,
सिजनमा त तपाईँ अति नै खुसी लाग्छ।
खुसी लाग्छ एकदमै।
अनि हजुर यहाँनिर स्ट्रबेरी पनि फलेको छ, फुलेको पनि छ होइन, यो बारे बताइदिनु न। एकदमै मलिलो भएको छ।
यस्तो छ, हामीले चाहिँ यसलाई चाहिँ कतिले भनेको सुनेको चेपुवा बाली भन्छन् होइन यसलाई।
हजुर।
जस्तै यो मेरो मुन्तला हो, यो पोहोरको वर्ष यो यति सानो बोटले थेग्न नसक्ने गरी फलेको थियो मेरो मुन्तला।
मुन्तला पनि त्यस्तै फल्यो।
मुन्तला यहाँ हेर्नुहोस् है, अब यो एकदम फल्छ, हजुर उसले साउन भदौतिर देख्नुहुन्छ होइन। अनि यो यसैको बिचमा चाहिँ यसरी स्ट्रबेरी राखिदिएपछि यो माथि गयो, यसलाई यसले ओक गर्न पाएन होइन।
हजुर।
मल र पानी यसलाई पुर्याएपछि यहाँ हेर्नुहोस्, यहाँ कस्तो राम्रो भएर, एकदम राम्रो भएर ठुल्ठुला दाना यहाँ हेर्नुहोस् है त।
एकदम फलेको छ राम्रो।
तर चराले र मुसाले चाहिँ खान्छ। यहाँ मुसा 5 वर्ष भयो मैले रोप्न थालेको, यसपालि मुसा देखियो।
यहाँ मुसा आउँछ, मुसा आयो।
हजुर हजुर,
अनि यसलाई मार्नुभयो कि के गर्नुभयो, धपाउनु भयो?
अहिले केही नै गरेको छैन, मुसाले दुःख दिइरहेछ, अब त्यसलाई केही उपाय गर्नुपर्छ।
केही न केही गर्नु पर्यो है। अब भनौँ न कतिजना मैले भने नि कतिजनाको खाली छत छ, यहीँ वरपर पनि थुप्रैको खाली छत छ होइन, उहाँहरूलाई के प्रेरणा दिन चाहनुहुन्छ अर्थात् के सल्लाह दिन चाहनुहुन्छ र खाली छतको पनि अलिकति उपयोग गर्यो भने तरकारी किन्न बजारै जानु नपर्ने रहेछ होइन, त्यो बारे बताइदिनु न तपाईँको अनुभव।
हजुर हजुर। मैले अब म आफूले गरेको अनुभव चाहिँ कस्तो भने थोरै ठाउँ छ भने पनि हामीले हरियो तरकारी खानको लागि जस्तै विशेष गरी अझ हामी ठाउँै छैन भने पनि विशेष गरी हामीले साग असाध्यै विषादी हाल्ने चिजहरूलाई चाहिँ हामीले आफैले उमार्नुपर्छ होइन।
हजुर। छतमै उमार्यो भने
साग भयो, धनियाँ भयो, लसुन, प्याज, यिनीहरू चिजहरू चाहिँ हामी प्रायः राम्रोसँग नपकाइकन खाने चिजहरू हो नि त। यो त सलादको रूपमा नि खान सकिन्छ होइन।
काँचै काँचै खानुपर्ने सकिने।
ती चिजहरू चाहिँ हामीले एकदमै सकेसम्म ठाउँ छ भनेदेखि कौसीमै उमारेर खाउँ। अनि झट्ट हेर्दाखेरि कौसीमा तरकारी रोपेर खाएर केही फाइदा छैन भन्ने मान्छेहरू पनि धेरै छन्। अहिले यतिखेर गयो भने 50 रुपियाँ होइन 100मा 2-3 किलो टमाटर बेचिरहेछन् अरे होइन। तर हामीलाई त्यो 200 भयो नि मतलब भएन, 10 रुपियाँ भयो नि मतलब भएन, हामी किन्न जाँदैनौँ। हामीसँग जति पनि टमाटर छ यहाँनिर होइन, हामीलाई त्यत्रो धेरै पनि चाहिँदैन।
हजुर।
अनि हजुरहरूले चाहिँ थोरै ठाउँ छ भने पनि एकदमै सदुपयोग गर्नु होला है।
हजुर।
अनि विशेष गरी चाहिँ यो कौशी खेतीमा त मैले के गर्छु भने डक्टरको फी पनि जोडेर हिसाब गर्छु म यहाँनिर, किनभने हामीलाई रोग व्याधि लाग्दैन।
होइन। त्यहाँ बिरामी भएर डक्टर कहाँ जाने पैसा पनि यहीँ लगानी त छ नि हाम्रो यहाँ।
यतै लगानी गर्दा हुन्छ भन्ने भयो।
लगानी छैन त, लगानी छ, तर यहाँ लगानी गरेर खेर जाँदैन र मेहनत गर्नुपर्छ, मेहनत गरौँ होइन। अनि हाम्रा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने थोरै ठाउँ दिदीबहिनी होइन, यो कौशी खेतीमा त दाजुभाइ यति सक्रिय हुनुहुन्छ, अझ भुपू कर्मचारीहरू त एकदम सक्रिय, मलाई उहाँहरूकोबाट प्रेरणा मिल्छ।
धेरैजना भनेपछि यो दाजु भाइ बढी होला कि कौशी खेतीमा दिदीबहिनी बढी?
दाजुभाइ चाहिँ यो अलिकति रिटायर्ड दाजुभाइहरू एकदम हुनुहुन्छ, दिदीबहिनीहरू चाहिँ थोरै टाइम भए पनि रोप्ने खाने दिदीबहिनीहरू चाहिँ धेरै हुनुहुन्छ।
हरू बढी छन् हजुर जस्तै इन्ट्रेस्टेड
इन्ट्रेस्ट हुनेले गर्छन्।
गर्छन्। अनि हजुर तपाईँको एउटा युट्युब च्यानल पनि छ नि त होइन, कौशी के अरे
मेरो चाहिँ roof farming with Ganga YouTube छ।
Ganga भनेर युट्युब च्यानल पनि छ, त्यहाँ भने 8000 सब्सक्राइबर पुगेछ होइन?
हजुर हजुर। यस मैले कसरी थाहा पाएँ भने मेरो कौशीको एउटा कौशीको सेरोफेरोमा भर्खरै खोलेको युट्युब च्यानलमा 8000 सब्सक्राइबर हुनु भनेको हाम्रा दिदीबहिनीहरू कौशी खेतीमा चाहिँ चासो गर्नु हुँदो रहेछ भनेर मैले त्यो कुरा बुझेँ है।
हजुर ठुलो कुरा,
चासो नगरेको भए यो त्यत्रो सब्सक्राइबर हुँदैन थियो।
त्यत्रो सब्सक्राइबर हुने थिएन,
त्यत्रो सब्सक्राइबर हुन्छन् भनेर होइन। म त अहिले चाहिँ अब आफूले उमारेका चिजहरू भोलिका दिनमा उमार्न सकेन भने नि मैले गरेको थियो है भनेर हेर्नको लागि भनेर मात्रै च्यानल खोलेको।
राख्दै हुनुहुन्छ,
तर अनि राम्रोसँग सब्सक्राइब भइरहेछ होइन, खुसी लाग्यो।
आशिष भयो।
किन भन्दा मैले के बुझेँ भन्दा इन्ट्रेस्ट धेरैजनालाई छ, कौशी खेती गर्न इन्ट्रेस्ट छ भनेर त्यसरी बुझिन्छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गङ्गा तिमल्सिना, हाम्रो रामप्रसाद तिमल्सिना सरको परिवार हुनुहुन्छ र उहाँको युट्युब च्यानल छ रुफ फार्मिङ विथ गङ्गा,
अनि नेपालीमा हेर्नुहुन्छ भने चाहिँ मेरो अर्ग्यानिक कौशीबारी,
मेरो अर्ग्यानिक कौशी फार्म, यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् र तपाईँ उहाँबाट केही कुरा सिक्न चाहनुहुन्छ भने हाम्रो गङ्गा तिमल्सिना म्याडमलाई सम्पर्क गर्नुहोस्।
कौशीबारी।
उहाँ चाहिँ पेप्सी कोलामा हुनुहुन्छ। हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
ल हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूलाई कुनै जिज्ञासा लाग्यो, कुनै कुरा सोध्न खोज्न मन लाग्यो भने मेरो युट्युब च्यानलमा गएर यसो कमेन्ट गर्नुहोला, अनि मैले सकेसम्म हजुरको रिप्लाई दिनेछु।
जय मसीह। कमेन्ट गर्नुभयो भने
त्यति मैले कमेन्टमै रिप्लाई गर्न सकिनँ भने पनि कतिले चाहिँ मैले यो बिरुवाहरू रोप्दै गर्दाखेरि के भइदियो भन्दा म चाहिँ फलेको मात्रै देखाउँथेँ क्या, अनि कसरी रोप्ने हो हामीलाई रोपेको पनि देखाइदिनुहोस् न भनेपछि मैले अस्ति योभन्दा दुई तिनवटा भिडियो अगाडि चाहिँ मैले एकदमै रोपेको भिडियो राखिदिएको
हजुर रोपेको भिडियो पनि राखिदिनु भएको छ,
छु, अनि हजुरहरूको कमेन्ट अनुसार म त्यही अनुसारको भिडियो म पोस्ट गरिदिन्छु, अनि यसो हेरेर साथ दिनु होला है त।
साथ दिनुहोस्। हुन्छ, हजुरलाई धेरै धन्यवाद। हाम्रो यो जयमसी टिभीलाई छोटो कौशी खेती सम्बन्धी तपाईँको अनुभव, तपाईँको भोगाइको कुरा बताइदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद।
जय मसीह।